स्वर्गद्वारी अनलाइनलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। नमस्ते अनि स्वागत छ नेपाली खबर र स्वर्गद्वारी अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई म यति बेला स्वागत गर्छु। आज हामी दाङ घोराहीमा छौँ। एउटा राम्रो गीत गाउने भाइ मसँग हुनुहुन्छ। उहाँको प्रतिभालाई मिडियामा ल्याउने मैले कोसिस गरिरहेको छु र हेरौँ तपाईँको साथ सपोर्ट कतिको मिल्छ। अहिले हेर्दै हुनुहुन्छ भने नेपाली खबरबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई स्वागत छ। स्वर्गद्वारी अनलाइनबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई स्वागत छ। जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। युट्युबलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। र तपाईँको गाउँठाउँमा यस्तै खालको अन्य प्रतिभा छन् भने पनि हामी मिडियामा ल्याउने कोसिस गर्नेछौँ। तपाईँले भनौँ न हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग एकदम मिठो स्वर भएको राम्रो गीत गाउने भाइ आज हामीसँग हुनुहुन्छ। म उहाँसँगै कुराकानी गर्छु। भाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै?
हजुर सन्चै।
आजभोलिका दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
आजभोलिका दिनहरूमा त्यही पढ्ने, कलेज जाने, त्यही हो, यसरी नै बितिरहेछ आजका दिनहरू।
पढाइ लेखाइ कलेजतिर बितिरहेछ। पछिल्लो समयमा अलिकति गीत सङ्गीत पनि धेरै गुनगुनाउनुहुन्छ। आउँदा अगाडि पनि मैले तपाईँको एउटा भिडियो अपलोड गरेको थिएँ, अत्याधिक मन पराइदिनु भएको थियो। फेरि पनि तपाईँको प्रतिभालाई मिडियामा ल्याउँदैछौँ, मिडियाबाट भनौँ न हजारौँ दर्शकलाई श्रोताहरूलाई सुनाउँदैछौँ, देखाउँदैछौँ। कस्तो लागिरहेछ सुरुमा?
राम्रो लागिरहेछ। आफ्नो प्रतिभा सबैले सुनाउन पाउँदा चाहिँ म ज्यादै खुसी भएको छु। र सर्वप्रथम त यो तपाईँ नेपाली खबर र स्वर्गद्वारी अनलाइनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म जस्ता प्रतिभाहरूलाई तपाईँहरूको माझमा ल्याउन सहयोग गर्नुहुने मेरा आदरणीय गोपाल दाईलाई धन्यवाद दिन चाहन्छु।
अब जति सकिन्छ हामीले तपाईँको धेरै गीतहरू दर्शकलाई देखाउनेछौँ र सुनाउनेछौँ। सुरुमा अब तपाईँको नाम ठेगाना भन्नुहोस्, त्यस पछाडि तपाईँका गीत सङ्गीतहरू सुनौला धेरै। तपाईँको नाम ठेगाना सुरुमा।
मेरो नाम चाहिँ प्रकाश पुन, मेरो घर चाहिँ घोराही उपमहानगरपालिका 8 पूर्व सेवार भन्ने ठाउँमा पर्छ।
प्रकाश पुन, घोराही उपमहानगरपालिका 8मा तपाईँको घर पर्छ।
हजुर।
अब गीत सङ्गीत कतिको गुनगुनाउनुहुन्छ?
अब गीत सङ्गीत त हल्का आफूले टाइम दिन सकेसम्म गिदाइन्छ र गिदाउँदै आइरहिसके।
अनि एउटा रुचि कतिसम्म गायक बन्छु, म गाउँछु, ठुलो मान्छे बन्छु, स्टेज प्रोग्रामहरू महोत्सव पनि चल्छन्, स्टेज प्रोग्राममा गएर धमाका मचाउँछु भन्ने सोच कहिले आउँछ कि आउँदैन?
अरूले गरेको देख्दाखेरि त म पनि केही गर्न सक्छु भन्ने आत्मविश्वास त आउँछ, तर त्यो सेक्टरसम्म लग्न केही माध्यमहरू पनि आफूसँग नभएकाले गर्दा आफूमा भएको प्रतिभाहरू यस्तै भइरहेको छ। अब केही गर्ने सोच त छ।
सुरुमा अब प्रकाश पुन मिडियामा आइसके पछाडि कस्तो गीत गाउँछ भन्ने धेरै दर्शकहरू यति बेला हेर्दै हुनुहुन्छ। सुरुमा एउटा कुन गीत गाउनुहुन्छ?
म एउटा कमल खत्रीको गीत गाउँछु नि त,
कमल खत्री मनपर्ने गायक हो?
मनपर्छ भनौँ।
ल ल, कमल खत्रीकै गीत सुन्छौँ।
ए ल हुन्छ। तिम्रो मायामा म त डुब्दै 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 गएको छु, तिम्रो मायामा म त डुब्दै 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 गएको छु, तिमीलाई भने पत्तै छैन, तिमीलाई भने पत्तै छैन, म तिम्रै भएको छु, म तिम्रै भएको छु, म तिम्रै भएको छु, म तिम्रै भएको छु, तिम्रो मायामा म त डुब्दै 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 गएको छु। सक्दिन म बाँच्न अब तिमी साथमा छैनौ भने, सक्दिन म बाँच्न अब तिमी साथमा छैनौ भने, कसरी सक्छु र हाँस्न मैले, कसरी सक्छु र हाँस्न मैले, तिमी खुसी भएनौ भने तिम्रो आँखामा म त डुब्दै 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 गएको छु।
मिठो गीत गाउनुभयो प्रकास पुन आज हामीसँग हुनुहुन्छ। तिम्रै यादमा तिम्रै मायामा डुब्दै डुब्दै गएको छु, यस्तै यस्तै भन्नुभएको छ। यस्तै भयो,
त्यस्तो चाहिँ होइन,
यस्तो भएको होइन गीतमा मात्रै। प्रायः माया पीडित गीत सङ्गीतहरू किन गाइन्छ होला कि अन्य देशप्रेमी गीतहरू पनि हुन्छन्, अन्य धेरै धेरै विधाका गीतहरू हुन्छन्, धेरै विषयवस्तुलाई समेटेर गीत बनाइएको हुन्छ, तर बढी माया पिरतीलाई गाउने गरिन्छ, किन होला?
त्यस्तो चाहिँ अब माया प्रेम भनेकै माया प्रेम के भनौँ,
बढी माया प्रेमलाई छुएर गीत गाउने गरिन्छ, त्यो तपाईँलाई पनि थाहा भएन, मलाई पनि त्यसो थाहा छैन है। ल ठिक छ। अनि गाउन थालेको कति भयो? अब यसरी गीत गाउने मिठो आवाज छ तपाईँको होइन, गाउन थालेको चाहिँ कति भयो?
अब म गाउन चाहिँ म प्राय घरमा चाहिँ गाउँछु र धेरै होइन, एक दुईवटा कार्यक्रममा पनि गीत गाएको छु, तर सबैले राम्रो छ स्वर भन्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ।
अनि घर परिवारबाट कतिको सपोर्ट छ? अब साथीहरूले भन्नुहुन्छ धेरै, तर घर परिवारको सपोर्ट पनि हामीलाई धेरै चाहिन्छ होइन। घर परिवारको सपोर्ट भएन भने अगाडि जान सकिन्न। घर परिवारको सपोर्ट यहाँलाई कतिको छ?
अब सपोर्ट त छ, अब सकेसम्म अगाडि बढ्नुपर्छ, गर्नुपर्छ भन्नुहुन्छ र सबै परिवारका सदस्यहरूले चाहिँ भन्नुहुन्छ अगाडि बढ्नुपर्छ, आफ्नो उद्देश्य, आफ्नो सोच, आफ्नो चाहनालाई पुरा गर्न निरन्तर लागेमा सफल भइन्छ भन्ने कुरा सल्लाह सुझाव पनि दिनुहुन्छ। र
भनेपछि घरबाट राम्रै खालको सुझाव छ होइन। अब तपाईँलाई मनपर्ने कलाकार?
प्रमोद खरेल।
प्रमोद खरेल मनपर्छ। प्रमोद खरेलकै एउटा गीत गाउनुहोस् भन्यो भने गाउनुहुन्छ नि? कुन गाउनुहुन्छ?
गाउँछु होला, गाउँछु। हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, यो जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी, यो जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी, हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी। सिनका सिनका जोड्यो प्रिय चुइने छानो ओढ्यो प्रिय, सिनका सिनका जोड्यो प्रिय चुइने छानो ओढ्यो प्रिय, अङ्गालिँदै सपनाको महल पनि जोड्यो प्रिय, बरपिपलको छाया जस्तो हाम्रो चोखो माया यस्तो, एका देशको कथा नहोस् पनि सँगै रोयो प्रिय, हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, यो जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी, यो जुनी चाहिँ काट्छु प्रिय तिम्रो बाटो हेरी हेरी, हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी। धन्यवाद।
हुँदैन कि हाम्रो भेट अर्को जुनी नफेरी, साँच्चै यस्तै भयो र?
त्यस्तो होइन, गीतमा मात्र हो।
गीतमा मात्रै सीमित हो। अघि पनि गाउनुभयो, आधुनिक विधा गाउनुभएको थियो सम्भवतः पनि, अहिले पनि आधुनिक, बढी आधुनिक मनपर्छ, लोकगीत मनपर्छ, पप गीत मनपर्छ, के मनपर्छ बढी, कुन विधा गीत मनपर्छ?
हजुर, अब मन त सबै पर्छ, तर विशेष रूपमा भन्नुपर्दा चाहिँ मलाई आधुनिक चाहिँ धेरै मनपर्छ।
आधुनिक विधा अलि बढी मन पराउनुहोस्। के छ होला आधुनिकमा? लोकगीत सङ्गीतहरू छन्, पप टाइपका गीतहरू छन्। अब त आधुनिक पाराको मान्छे होइन, अब पछिल्लो समय तपाईँ हामी जस्ता युवाहरूले अलिक बढी पप गीतलाई मन पराइदिनुहुन्छ, तर तपाईँ भने आधुनिक मन पराउनुहोस्, किन होला?
अब सबै मान्छे एउटै हुँदैन र अब कोही मान्छेले लोकगीत मन पराउँछ, कोही मान्छेले पप गीत, कोहीले पुराना पुराना आधुनिक क्लासिकल गीतहरू मन पराउँछन् र मलाई चाहिँ अब म त्यही आधुनिक नै गीत गाउँछु र त्यही भएर होला सायद मलाई यो आधुनिक गीत नै मनपर्छ भनौँ।
भनेपछि पहिलेबाट सुनिरहेको त्यो भएर बल्कि आधुनिक गीतै यहाँले मन पराइदिनुहुन्छ है। अब के छ जीवनको लक्ष्य चाहना? गीत सङ्गीतबाटै अगाडि जाने कि पढाइ लेखाइ पनि राम्रो छ, तपाईँ ब्याचलर पढ्ने मान्छे भइसके पछाडि पढाइ लेखाइबाट अरू केही गर्ने कि गीत सङ्गीतबाटै अगाडि जाने कि, ठ्याक्कै जीवनको लक्ष्य चाहिँ के छ तपाईँको?
अब म सकेसम्म त म पढाइ र एक गीत सङ्गीत सँगसँगै लग्ने मेरो सोच चाहिँ छ। अब कतिसम्म आफ्नो सोचहरू पुरा हुन्छ भन्ने कुरा अब पछि हुनेछ। तर म सकेसम्म म पढाइलाई त म उ गर्दिनँ, के भन्छ, डिस्टर्ब गर्दिनँ र सँगसँगै यो गीतलाई पनि म निरन्तरता नै दिइरहनेछु केही हुनको लागि।
भनेपछि पढाइलाई नबिगारिकन गीत सङ्गीतलाई निरन्तरता दिने यहाँको चाहना छ। मेला महोत्सव पनि धेरै हुन्छ गाउँघरतिर, अलि बढी भन्यो भने विद्यालयतिर एउटा गाउने अवसर पनि प्राप्त हुन्छ।
हजुर।
विद्यालयतिर 9-10मा पढ्दाखेरि, 11-12मा पढ्दाखेरि क्याम्पस कलेजतिर गाउने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
म 11-12मा त गएन, म 9-10मा चाहिँ गीत गाउँथेँ। त्यसपछि म त्यस्तो गीतमा म फेरि धेरै डराउने कि बाहिर खुल्नको लागि, र त्यो डरले गर्दा नै आजसम्म मलाई कोहीले चिन्नुहुन्थ्यो म गीत गाउने यस्तो कला छ भनेर।
अब तपाईँले त थाहा पाउनुभयो, लुकेर दबेर बस्यो भने प्रतिभा त्यसै मरेर जान्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। अब अहिले यो भिडियो जतिले हेर्दै हुनुहुन्छ, प्रतिभा भएको मान्छे होइन, जुन मिडियामा आउन खोज्नु भएको छ, उहाँसँग पनि प्रतिभा छ तर डराएर पछाडि पछाडि हट्नु भएको छ, त्यस्तो साथीले तपाईँको के सुझाव रहन्छ?
अब आफूमा भएको प्रतिभा सबैलाई देखाउनु पर्दछ र हामी जति डराउँछौँ आफूमा भएको प्रतिभाहरूलाई भित्र नै लुकाउँछौँ र त्यति नै हामी पछाडि पर्दछौँ र आफूमा भएको प्रतिभालाई देखाउनु हामी अगाडि बढ्नुपर्छ र डराउनु हुन्न। सबैले अब सबैले गरिरहेको गर्नुपर्छ भनौँ।
हजुर, गीत सङ्गीतलाई पनि निरन्तरता दिनुपर्छ भन्ने यहाँको चाहना है।
हजुर हजुर।
फेरि अर्को गीत सुन्छ, कुन गीत सुनाउनुहुन्छ? धेरै प्रतिभा अब लगभग पहिलो पटक भनौँ है, यहाँभन्दा अगाडि पनि तपाईँको एउटा भिडियो चाहिँ मैले अपलोड गरेको थिएँ, त्योबाट राम्रो रेस्पोन्स तपाईँलाई प्राप्त भएको थियो सम्भवतः। अहिले पनि अझ फेरि अर्को भिडियोमा तपाईँ आउनु भएको छ, अलि व्यवस्थित तरिकाले पहिलोपटकै अन्तर्वार्ता तपाईँको हुँदैछ। धेरै प्रतिभा, तपाईँको गीतहरू धेरै सुनाउँछौ होइन, त्यो अर्थमा पनि अब कुन गीत सुनाउनुहुन्छ?
ल म कमल खत्रीकै एउटा गीत गाउँछु नि त।
कमल खत्रीकै फ्यान तपाईँ भन्न मिल्यो कि मिलेन? मिल्छ नि।
हजुर।
ल, कमल खत्रीकै अर्को गीत सुन्छ।
ए ल हुन्छ, म गीत सुरु गर्छु नि त। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। दुःख र सुख जीवनको पाटो सँगसँगै बिताउला, आए पनि बाधा र अड्चन साथ तिम्रो छोड्ने छैन। माया जाउँला रेलैमा।
जाउँला साथीमा होइन, मिठो गीत गाउनुभयो। अब के भन्नुहुन्छ खासमा? फेरि साथीतिर म गएँ, घर परिवारबाट त राम्रो रेस्पोन्स आउँछ भन्नुभयो, साथीहरूले के भन्नुहुन्छ? तपाईँसँग पढ्ने साथीहरू पनि अहिले यता पनि हेर्न धेरै आउनु भएको छ होइन, के भन्नुहुन्छ साथीहरूले?
साथीले राम्रो छ, सफलता प्राप्त गर्नको लागि सधैँ निरन्तर लागि राख्नु भनेर सल्लाह सुझाव दिनुहुन्छ। राम्रो
चाहिँ निरन्तर रूपमा गाउनुपर्छ, गा भनेर तपाईँलाई सपोर्ट गर्नुहुन्छ होइन। फेरि पनि अर्को गीत कुन गाउनुहुन्छ? लोकगीत गाउन आउँछ नि, एउटा लोकगीत सुन्छ है मेरो रोजाइमा।
आउँछ। ए ल हुन्छ।
ल, कुन गीत गाउनुहुन्छ? पछिल्लो समय निकै चर्चामा छन् लोकगीतहरू पनि, कमला घिमिरेदेखि लिएर विष्णु माझी होइन लगायत गीतहरू धेरै चर्चामा छन्। चर्चित गीतहरू अथवा तपाईँलाई मनपर्ने जुनसुकै गीत भए पनि।
गाउँमा आउँदा सहरको रहर, सहर आए जे मानि जहर, म त गाउँले ठिट्टो, म त गाउँले ठिट्टो, खाउली आटो पिठो, तरकारीमा गिट्टो, लगाइदेऊ माया मिठो। सहरको रहर, सहर आए जे मानि जहर, म त गाउँले ठिट्टो, म त गाउँले ठिटो खाउली आटो पिठो, तरकारीमा गिट्टो लगाइदेऊ माया मिठो। म त गाउँले ठिटो खाउली आटो पिठो, तरकारीमा गिट्टो लगाइदेऊ माया मिठो।
बसन्त थापाको आवाजको गीत तपाईँको आवाजमा सुन्न पाइयो है। आधुनिक भन्दा पनि लोकगीत अझै राम्रो माने मैले। के के हो र, राम्रो छ, आधुनिक पनि छ तर लोकगीत पनि राम्रो लाग्यो मलाई चाहिँ है।
गीत त सबै गीत आउँछ।
के हुन्छ भने गाउँदाखेरि आधुनिक गाउने मान्छेले लोकगीत गाउन अप्ठ्यारो लाग्दो रहेछ, लोकगीत गाउने मान्छेले आधुनिक गाउन पनि अलि अप्ठ्यारो मान्दो रहेछन् कि। तर तपाईँले चाहिँ सहज रूपमा दुईवटा गीतै गाइदिनु भयो, खुसी लाग्यो। अलि बढी मनपर्ने गायिका को, गायक गायिका को हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा?
लोकदोहोरीको क्षेत्रमा चाहिँ मलाई विष्णु माझी नै मनपर्छ।
विष्णु माझी नै मनपर्छ है। के मनपर्छ विष्णु माझीको अलिक बढी तपाईँलाई?
विष्णु माझीको भोइस नै हो।
भोइस नै मनपर्छ है। ठिक छ, अर्को गीत कुन गाउनुहुन्छ फेरि सुनाऊ, धेरै गीत सुन्ने मन छ तपाईँको आज। कुन गीत सुनाउनुहुन्छ?
विष्णु माझीको
विष्णु होइन, जुन भए पनि हुन्छ। विष्णु माझी चाहिँ तपाईँलाई मनपर्ने लोकगीत अथवा अरू गीत तयारी जुन छ त्यही है।
ल म फिल्मी गीत गाउँछु नि त। सिरीमा सिरी बतासै चल्यो सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन। सिरीमा सिरी बतासै चल्यो सुसेल्दै मिठो धुन, चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन। चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन। झिलमिली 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 जुनेली यो रात, आऊ सङ्गी साथी हो नाच्छौँ एकै साथ, हो आऊ सङ्गी साथी हो नाच्छौँ एकै साथ। धन्यवाद।
राम्रो गीत गाउनु, फिल्मी गीत पनि धेरै राम्रो गाउनुभयो है। फिल्म कतिको हेर्नुहुन्छ सोधेँ?
म फिल्म चाहिँ त्यस्तो म चाहिँ हेर्दिनँ,
किन हेर्नुहुन्न त? अब धेरै हेर्नुहुन्छ नि त युवा पुस्ताले त, अझ नेपाली फिल्मभन्दा पनि हिन्दी फिल्ममा अझ बढी रुचाइदिनुहुन्छ, धेरै माया गर्नुहुन्छ, धेरै हेर्नुहुन्छ। तपाईँले भने त्यति हेर्दैन भन्नुभयो, किन होला? मन पर्दैन?
त्यस्तो मन चाहिँ पर्दैन मलाई मुभी, त्यही भएर त्यस्तै हो।
नायक नायिका चाहिँ कसलाई मन पराउनुहुन्छ? हिरो हिरोनी हुन्छ नि फिल्म खेल्ने
म चाहिँ नेपाली दयाहाङ राई नै, दयाहाङ नै मनपर्छ भनेपछि लेडिसमा केकी अधिकारी नै मनपर्छ।
लेडिज केकी अधिकारी? मलाई पनि केकी अधिकारी मनपर्छ है।
हजुर,
अब लगभग हामी अन्तिम अन्तिम समयमा पनि छौँ है। तपाईँका धेरै गीतहरू समेट्ने मन थियो, अलिकति समय पनि कम छ हामीसँग। अब अन्तिम अन्तिम समयमा फेरि अर्को गीत कुन गाउनुहुन्छ?
ल म एउटा गीत गाउँछु नि त। घर आँगन नि साथीभाइ दर्शन नमस्ते सबैलाई, घर आँगन नि साथीभाइ दर्शन नमस्ते सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने साना नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। धन्यवाद।
हामीसँग प्रकास पुन हुनुहुन्छ, घोराही उपमहानगरपालिका 18मा उहाँको घर पर्छ। उहाँको प्रतिभालाई हामीले धेरै समेटिसकेका छौँ र अब अन्त्यमा पनि छौँ, हामीसँग समय कम छ। धेरै समेट्ने मन थियो, तपाईँले मन पराइदिनु भयो, तपाईँले रुचाउनु भयो भने अन्य दिनमा फेरि उहाँका धेरै गीत सङ्गीतहरू हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। यति बेला अन्त्यमा छ प्रकाशजी, अब अन्त्यमा तपाईँलाई मनपर्ने एउटा गीत गाउनुहोस्, त्यस पछाडि छोटो कुराकानी गरेर बिदा हुँला।
सानो घर सानो रहर पुरा गर्ने सोचमा, मन बाँधेर आए परदेश केही गर्ने खोजमा, सानो घर सानै रहर पुरा गर्ने सोचमा, मन बाँधेर आए परदेश केही गर्ने खोजमा।
ठिकै छ, राम्रो गीत गाउनुभयो, राम्रो छ प्रतिभा।
अन्य दिनमा अझै राम्रो प्रतिभा तपाईँको यो प्रतिभा फस्टाएर दियोस्, हामी शुभकामना हुन्छौँ। र अहिले सामान्य एउटा स्थानीय भनौँ न प्रतिभा भनेर तपाईँलाई सम्मान गर्यो भने कुनै दिन एउटा गायक भनेर सम्मान गर्न पाऊँ, हामी त्यो अपेक्षा गर्छौँ, गायक भनेर अन्तर्वार्ता गर्न पाऊँ है। अब अन्त्यमा के भन्नुहुन्छ, दर्शकले हेर्दै हुनुहुन्छ तपाईँलाई, अब अन्त्यमा के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई?
यस च्यानललाई हेर्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शकहरूलाई म के भन्छु भनेपछि अब हामी स्थानीय स्तर भन्नाले केही गाउन इच्छा भएको व्यक्तिहरूलाई तपाईँहरूको माझमा यस स्वर्गद्वारी अनलाइन र नेपाली खबर युट्युब च्यानलको साथमा तपाईँहरूको माझ प्रस्तुत गर्नुभएको छ। यदि मनपर्छ भने तपाईँले लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।